एलमा हालेर लम्म लगेको हुन्छ नि। अँ सरो सरो गाडी, सरो सरो गाडी।
देख्दैन।
अलिक जुम जुम सरो गर्नु।
मैले जुम धेरै पारेँ नि त।
जुम धेरै भयो नि।
बारिस।
मार्यो
माथि हेर्नुहोस्, माथि कस्तो बाटो।
कट्न दिनु भनेको रहेछ क्या तिनीहरूले नि।
आधी घन्टा 40 मिनट आउँदैन। यहाँ त्यत्रो बसेर आइरहेछ अनि यहाँ पनि बसेर।
गाडी छ क्या, दुईटै जाम हुन्छ, त्यहाँबाट छिर्दैन गाडी फेरि।
1.5 घन्टा भइसक्यो बसेको, अब सबै गइसक्यो हाइस्ट।
नछिरोस्।
वाउ, जाम त क्या रमाइलो रहेछ।
आयो हो।
रोसी खोलाको जाम हेर्नुहोस् गाइज, काठमाडौँको बाटोमा
हेलो हेलो
खाजा चामल बोकेरै जानुपर्ने रहेछ।
हेलो।
भन्नु चाहिँ मान्छे हालिदिइहाल्छ, कम स्याहाल्छ।
अगाडि आउँछ नि मान्छे त।
नयाँ गाडी भनेर नि बुकिङ गरेँ सबैलाई।
खाना पनि खाइसक्यो?
नसोध्दै नि हुने रहेछ।
खाजा साजा खाइसक्यो।
अघि खिचेको भनेको।
ल ल ल, अब
यहाँ आउनु अरे हौ बहिनीसँग गफ गर्नु।
खै के भयो थाहा छैन, यो रोसी खोलाको जाममा छौँ कि यो खोलाबाट निस्किन।
बाबु यहाँ आउनु।
पुलमा बोकेर आइरहेको छ। गुफा देखिनँ मैले। छ नि एउटा विकासजीले त्यस्तै रहेछ।
ल ल, म
लिनु नि।
वैकल्पिक बाटो है यो चाहिँ।
यहाँनिर बनाउन आउनु भनेर।
यहाँ त अड्किन्छ होला र गाडी।
ढुङ्गा हाल्नुपर्छ भने हाल्नुपर्छ, ढुङ्गा हालौँ।
हजुर। हेलो।
ल गाइज, अब चाहिँ जाम जाम होला जस्तो छ।
जाम जाम होला जस्तो होइन, भइसक्यो।
त्यो दाइले हल्लाइदिनुहुन्छ भिडियो नै।
ल दिदी।
ल गाइज, अहिले चाहिँ हामी जाममा पर्न पर्न लागेको छौँ।
सजिलै छ खाना त उसमा के अरे।
ए चढाएर कति घन्टा कति घन्टा चढाइसक्यो।
बिचराहरूको यहाँ धान थियो, एकजना चार पाँचजनाको परिवारलाई खाना पुग्ने धानको खेती थियो।
गेट होइन?
यहाँ त गेट पो छ त।
पछाडि छ त गेट त।
चक्का आफै हातले ठेल्नु थियो, बुढाबुढा के गर्नु?
त्यो रकेट भनेको त्यही बाहिर निक्लिने हो, हात हल्लाउने।
अँ, रकेट गाडी लोड हुन्छ।
कामै नलाग्ने रहेछ। तिमीहरू हिँड्न लाग्यो?
होइन, यही खोलो यत्रो उडेर आएको।
सबै आएको, सबै आएको, के गर्नु।
पेटबाट गइसकेको? म त्यही त यतिखेर पुग लाग्यो भनेर भनेको नहुने रहेछ।
बाटो आएर क्या।
उताबाट।
बाइकले।
स्टार्ट गरेको।
ए त्यो पछाडिको ओर्लिएर खेल्नु।
के गर्ने यस्तो बाइकहरूले त नि
हामी चाहिँ अहिले अक्करको भिर जस्तो गरेर जाँदैछौँ है गाइज। सिन्धुलीको बाटोलाई हेर्नुहोस्, यो
योभन्दा अप्ठ्यारो अप्ठ्यारो ठाउँ हो।
अक्करको भिरभन्दा अग्लो रहेछ। ओहो, तान्यो तान्यो।
तर बलियो चाहिँ बलियै बनाएको रहेछ नि, त्यत्रो तलदेखि त्यस्तो डिबिसी गरिवरी कति बनाएको छ त।
सानो बलियो बनाएको छ त क्या यिनीहरूले पहिला।
जति
यसरी उठाएको रहेछ यो।
जापानिज सरकारको पनि लगेछ त, के थाहा चाहिँ नेपालीलाई पनि लगाएको छ कि बनाउन,
बाटै खोलाबाट उठाइदिएको रहेछ नि त यिनीहरूले। लु अब बिजोग भयो, लु बिजोग भयो, अब खेल्नु न बोक्नु भयो।
के भनेको।
म बाइकै स्टार्ट बन्द भएको छु।
कस्तो दुई दुईवटा
फेरि बसलाई त जानै दिनुपर्छ त, बिजोग पार्छ त।
बसलाई अगाडि जानु
ए बसलाई अगाडि जान दिनुपर्छ,
नदिएर पो यत्रो यत्रो चक्का हुन्छ, अरू साइड छोडेर बिस्तारै।
कहाँ धुलो धुलो पाएछ,
अनि साइड दिएर मागिहाल्छ नि उनीहरूले। अनि
लोकल गाडी हो, कता विधि गर्छ।
लोकल गाडी छैन नि सबै, ओखलढुङ्गा गाडी एउटा छ, दुइटै हो ओखलढुङ्गा।
बाइकहरूले पानी पऱ्यो भने कुद्दैन, गाडी साडी छोडेर पेसेन्जरलाई ढोका खोल्दैन, भाग भन्नुपर्छ।
भनेको यो नजाने रहेछ।
साडी पनि छोडेर
गाडी सामान लाने नै हो।
अनि यो त काहीँ कतै
बाटो यस्तो छ कसरी लानु?
भाग्ने ठाउँै त रहेछ।
ए अब यो खोला खोला जाने हो, यस्तो छ के गर्नु?
कति टाइम यो चाहिँ कति?
बगारमा पनि केही भएन छ यहाँ चाहिँ।
यहाँ चाहिँ त्यो गाउँ चाहिँ जस्ता तस्तै रहेछ।
अलिकति
गर्ने ठाउँ चाहिँ बगायो, त्यो सबै बगायो, खिचेको भए।
एकछिन है दाइ, एकछिन दाइ, एक मिनट।